प्रकाश रसैली स्नेहीजीले केपी शर्मा ओलीको नेतृत्व सरकारको समीक्षा गर्दै हुनुहुन्छ र कंग्रेस पार्टीभित्रै उहाँहरूलाई अनुशासनको डन्डा,
ए ल, अब गाली मलाई गर्यो भन्छ त, हालत त्यस्तो छ।
शेखर कोइराला समूहलाई निमित्यान्न पार्नको लागि शेरबहादुर देउवाले अनुशासनको कारवाही गरिदिनु भयो अधिकांशलाई। यस्तो अवस्था छ काङ्ग्रेसमा। फेरि कुनै पनि पार्टी सङ्लो छैन। मैले हिजो बेलुका बोलेको थिएँ, अस्ति लगातार मैले पछिल्लो समय काङ्ग्रेस, एमाले, माओवादी केन्द्र सबै पार्टीमा द्वन्द्व, मतभेद, विवाद छताछुलो छ। आन्तरिक रूपमा द्वन्द्व छ। काङ्ग्रेसमा छ, काङ्ग्रेसमा कतिवटा गुट छ? 10वटा गुट छ, 10वटा गुट। त्यस्तो अवस्थामा काङ्ग्रेस पुगेको छ। होइन, मैले गनेर भने, म भनिदिउँ,
भनिदिनु ल, रमाइलो हुन्छ।
शेरबहादुर देउवा गुट, त्यसमा पनि अर्को गुट जन्मियो।
एक, दुई,
शेरबहादुर देउवाको गुटमा उपगुट पूर्णबहादुर खड्का, प्रकाश मत, शेखर कोइराला, विश्वप्रकाश शर्मा, गगन थापा, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपाल मान पनि अर्को गुट बनाउँदै हुनुहुन्छ।
फुपू सुजाता फुपू नि
त्यो छैन, त्यहाँ पनि अर्को पनि छ। फेरि मैले नभने 10 अर्को होइन, अर्को पनि बन्छ, तर म भन्दिनँ। शशाङ्क कोइराला गुट पनि छ अर्को। काङ्ग्रेसमा गुटको कुरा गर्दाखेरि
उहाँ टिप्न लाग्नु भयो है।
यस्तो अवस्था छ। अब एमालेमा अर्को गुट फेरि सुन्नु,
एमालेको अब ल एमाले
एमालेमा केपी शर्मा ओली सर्वशक्तिमान नेता हो नि त होइन? एमालेमा कसैले हल्लाउन नसक्ने र जसले हल्लाए, जो विरोधी भयो त्यसलाई उहाँले पार्टीबाट निकाल्नुभयो, पार्टीबाट निक्ले, पार्टी फुटाएर गए, केपी शर्मा ओली अडेर बस्नुभयो। तर अहिले उहाँलाई चुनौती दिन विद्यादेवी भण्डारीको इन्ट्री भयो फेरि केपी शर्मा ओलीलाई, जसले माधव कुमार नेपाललाई, झलनाथ खनाललाई, प्रचण्डलाई, वामदेव गौतमलाई, भीम रावललाई, धेरै नेतालाई पार्टीबाट निकालिदिनु भयो, हटाइदिनु भयो। तर आज फेरि केपी शर्मा ओलीको विकल्पमा विद्यादेवी भण्डारी आउनुभयो र भन्नुभयो म अध्यक्ष बन्छु, देशको महिला पहिलो प्रधानमन्त्री बन्छु भनेर घोषणा गरिदिनु भयो। भनेपछि एमाले भित्रको गुट। अब माओवादी केन्द्रमा जनार्दन शर्माले भनिसक्नुभयो प्रचण्डसँग म अब प्रतिस्पर्धा गर्छु। माओवादीमा पनि अर्को गुट। नेपाल कम्युनिस्ट पार्टी यसमा के छ म भन्न सक्दिनँ। त्यहाँ पनि अब रामकुमार यादवले कारवाही गरी अनुशासनको दण्ड चलाउने तयारीमा हुनुहुन्छ सोमप्रसाद पाण्डे।
छैन, सोमप्रसाद पाण्डेको पार्टी हो निकाल।
तपाईँ पार्टीको सचिव हो। यस्तो अवस्था छ देशको पार्टीहरूको अवस्था। पार्टीहरूको अवस्था है। मैले चिरफार गरेको नेपालका दलहरूको भित्रको आन्तरिक द्वन्द्वको कुरा गरेको मैले, दलहरूको आन्तरिक द्वन्द्व होइन। दलहरू आज पनि समस्यामा छन् क्या, दलहरू पनि समस्या छ, त्यो कुरा हामीले भन्नै पर्छ। दलहरूको नेतृत्व चुकेको छ। त्यसैले म आज तपाईँहरूलाई अहिले केपी शर्मा ओलीको नेतृत्व सरकार एक वर्ष यसको चुनौती, अप्ठ्यारा, सम्भावना, उपलब्धि, प्रतिपक्षको नातामा, बुद्धिजीवीको नातामा, नजरमा, उहाँहरूको नजरमा कसरी हेर्नु भएको छ उहाँहरूले अहिलेको अवस्थामा? र म प्रकाश रसैलीजीलाई के सोध्छु भने तपाईँहरूलाई शेरबहादुर देउवाले चाहेसम्म अब पार्टीमा टिक्न दिन गाह्रो छ, 23 जनाले कारवाही गरिदिनु भयो भने फेरि शेखर कोइराला समूहका मान्छेहरू सबै र 4 जनाले आज हस्ताक्षर गर्नुभएको छ, उहाँहरूले वक्तव्य निकाल्नु भएको छ, केन्द्रीय समिति बैठक बोलाएर अब तुरुन्तै यसबारेमा चाहिँ निर्णय गर्नु पर्यो भने प्रकाश रसैलीको पनि सही छ।
23जनालाई।
त्यसमा फेरि 4 जना मध्ये एकजना आउनुहुन्छ, केन्द्रीय समितिको बैठकको माग गर्नुभएको छ। शेरबहादुर देउवाले तपाईँहरूले भन्दै बैठक बोलाउनुहुन्छ? मलाई भन्नुहोस् प्रकाशजी,
तपाईँले भनेर बोलाउनुहुन्छ त त्यसो भए? हामीले नभनेर बोलाए, तपाईँले भनेर बोलाउनु।
आज सुन्नुहोस्, अब भोलि त शेरबहादुर देउवा तपाईँले चिन्नु भएको छ है।
मैले तपाईँले चिन्नु भएको छ भनेर।
अर्को कुरा, अब हामी आज जान्छौँ अर्को विषय, कि क्याबिनेटको एकजना मन्त्रीको घुस प्रकरण बाहिर आएको छ, दुईजनाको।
अब के हुन्छ, के भन्नुहुन्छ प्रतिपक्षी दल, सत्तारूढ दल, बुद्धिजीवी डाक्टर सुरेन्द्र केसी के भन्नुहुन्छ त? अब म नेपाली कांग्रेसका प्रभावशाली केन्द्रीय सदस्य पूर्व सांसद प्रकाश रसाइली श्रेष्ठजीलाई पार्टीभित्रको आन्तरिक द्वन्द्व, अनुशासनको डन्डा र सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्न आग्रह गर्छु।
धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्ष ऋषिजी, एकीकृत समाजवादीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डेज्यू, राजनीतिक विश्लेषक प्राडा सुरेन्द्र केसी, उपस्थित पत्रकार साथीहरू, विशेष गरी पछिल्लो पटक नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक सकिएको दुई दिनपछि, दुई दिन नबित्दै हाम्रो पार्टीमा पार्टीका केही महत्त्वपूर्ण जिम्मेवारीमा रहेका साथीभाइहरूलाई पार्टीमा बहुमतको बलबाहुमा कारवाही गर्ने जो काम भयो त्यसका प्रति हाम्रो गम्भीर असहमति छ। पार्टीभित्र आफ्ना साथीहरूलाई चोख्याउने, आफूसँग असहमत हुने विचारमा, सिद्धान्तमा, हिजोको निर्वाचनमा अथवा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा असहमत राख्ने साथीहरूलाई किनारा लाउने षड्यन्त्र भएको छ। र यसको पछिल्लोतिरको ब्याकग्राउन्ड दुईटा कुरा हुन् महत्त्वपूर्ण कुरा। हाम्रो पार्टीभित्र हामीले शेखर गगन समूहले, विशेष गरी नेपाली कांग्रेस पार्टीले गठबन्धन गरेर निर्वाचनमा जानुहुन्न भन्ने हाम्रो पार्टीभित्र आन्तरिक लाइन थियो र पार्टीमा सभापतिले बहुमतका आधारमा निर्णय गर्ने भइसकेपछि निर्वाचन जस्तो प्रक्रियामा हामी सबै मिलेर जानुपर्छ भनेर हामीले त्यसलाई सर्वसम्मत रूपमा पारित गरेर गठबन्धनमा हामी सहभागी बन्यौँ। तर टिकट दिने प्रक्रियामा के भयो भने हाम्रो समूहका साथीहरू जहाँ जहाँ चुनाव जित्न सक्ने सम्भावना छ ती निर्वाचन क्षेत्र चाहिँ अन्य पार्टीलाई दिने पार्टीभित्रै ठुलो पार्टीको संस्थापन पक्षले ठुलो षड्यन्त्र गर्यो र धेरै साथीहरू हाम्रो निर्वाचनमा सहभागी हुन संसदका निम्ति आवश्यक मान्छेहरू पनि संसद बाहिर बस्नुपर्ने अवस्था सिर्जना भयो। त्यो आफैमा ठुलो कमजोरी थियो। र पछिल्लो पटक केन्द्रीय समितिको बैठकमा व्यापक ठुलो चर्चाको विषय बन्यो। अनुशासनको प्रतिवेदन आउँदैछ आउँदैछ भन्ने भयो। त्यसपछि अनुशासन समितिले पार्टी सभापति र महामन्त्रीलाई त्यसका बारेमा आन्तरिक ब्रिफिङ भयो र केन्द्रीय समितिको बैठकमा नल्याउने, विशेष गरी पछि सहमतिका आधारमा यसलाई टुङ्ग्याउने भनेर केन्द्रीय समितिको बैठकमा करिब करिब आम सहमति भए जस्तो तैचुप मैचुप जस्तो भएको अवस्था सिर्जना भएको थियो। तर कारबाही कसरी गरियो भने शेखर कोइराला गगन थापा समूहका नेतालाई खोजी खोजी, रोजी रोजी, सोची सोची कारबाही गर्ने, त्यही प्रकृतिका आफ्ना समूहका नेताहरूलाई कारबाही नगर्ने काम भइसकेपछि हाम्रो त्यसमा गम्भीर ध्यान आकर्षण भएको छ। तपाईँहरू जस्तो मिडिया मार्फत आदरणीय सभापतिज्यू, पार्टीको संस्थापन समूहलाई,
र महामन्त्री दुवैलाई भन्नुहोस्,
महामन्त्री द्वयलाई, उपसभापति द्वयलाई, वरिष्ठ नेतालाई तत्कालै केन्द्रीय समिति, कार्य सम्पादन समितिको बैठक बोलाएर यस्ता निर्णयहरूलाई, विभेदपूर्ण निर्णयहरूलाई पुनरावलोकन गर्नुपर्छ र केन्द्रीय समितिबाट, कार्य सम्पादन समितिबाट यसलाई अनुमोदन गरिँदैन भन्ने हाम्रो मान्यता हो। यति धेरै 2100 उजुरी
कारवाही फिर्ता हुनुपर्छ भन्ने उहाँले नेता हो।
हो, 2100 उजुरी मध्ये 1.5 दर्जन मात्रै कारबाहीको दायरामा हुन् त? यो त होइन नि। त्यसैले पार्टी कारबाही गर्नुहुन्न भन्ने पार्टी एउटा अनुशासित कुरा हो। हामीभन्दा बढी ब्यारेक जस्तो चलाएर बसेका पार्टी प्रचण्डको पार्टी छ, एमाले पार्टी ओलीले ब्यारेक जस्तो चलाएर जस्तो चलाउनु भएको छ। त्यस्तो पार्टी नेपाली कांग्रेस पार्टी होइन। त्यसैले म विनम्रतापूर्वक तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु, यो निर्णयलाई पार्टीको केन्द्रीय समितिमा छलफल बहसको विषय बनाएर पुनरावलोकन गर्नुपर्छ। के का आधारमा, कसरी, कुन प्रमाणका आधारमा प्रमाणसहित छलफल बहस गरेर यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। विभेद गर्न पाइँदैन, लोकतान्त्रिक चरित्र देखाउनुपर्छ। आफूसँग असहमत हुने, आफूलाई पार्टीमा संसदीय दलमा मतदान नगर्ने साथीहरूलाई डन्डा लगाएर आफू बलियो हुने प्रयत्न लोकतान्त्रिक पार्टीभित्र कदापि सही छैन।
अब तपाईँ के गर्नु ठ्याक्कै भन्नु, के गर्नुहुन्छ एक्सन के त?
होइन,
शेरबहादुर देउवाले तपाईँको कुरा मान्नु भएन, विकल्प के छ?
एउटा कुरा विकल्प के नेपाली कांग्रेसको पार्टीको बैठक कहिले नबसिकन टुङ्गिन्छ त?
विकल्प के छ?
15औं महाधिवेशन आउँछ भन्ने लाग्छ त ऋषिजी तपाईँलाई?
होइन, तपाईँको कारवाही फिर्ता भयो भने के गर्नुहुन्छ? प्रश्न
कारवाही फिर्ता भने तपाईँ हेर्दै जानुहोस् न के के हुन्छ।
फिर्ता हुन्छ होइन?
तपाईँलाई मसला आउँछ नि कारवाही फिर्ता भएन भने।
त्यसो पार्टी फुट्छ, काङ्ग्रेस फुट्छ, विभाजन हुन्छ।
काङ्ग्रेस विभाजन हुँदैन, हुँदैन। काङ्ग्रेस एकताबद्ध भयो।
तपाईँहरू शेरबहादुर देउवासँग आत्मसमर्पण गरिरहनुहुन्छ कि एक्सनमा जानुहुन्छ? मेरो
आत्मसमर्पण तपाईँले गर्नुहुन्छ, हामीले आत्मसमर्पण पनि गर्दैनौँ, अन्याय पनि सहन्नौँ।
होइन, होइन, शेरबहादुर देउवा शक्तिशाली हो क्या?
होइन, शक्तिशाली होइन हामीले भनेको छ, तर अवैधानिक बाटोबाट, अलोकतान्त्रिक के अरे पद्धतिबाट पूर्वाग्रही ढङ्गले कसैलाई पार्टीको मेन स्ट्रिमबाट बाहिर राख्न पाउँदैन भन्ने कुरा हो ऋषिजी।
मसँग दुईटै मत छ केन्द्रीय समितिमा। तपाईँहरूको प्रस्ताव कुनै पनि हालतमा स्वीकार्य हुँदैन मलाई
यति
भने गर्नुभयो त एक्सन।
कसले उहाँले गरी सुन्नुहोस्, उहाँको आड भरोसामा भयो होला।
शेरबहादुर देउवाले एक्सन त गर्नुभयो नि त, 23जनालाई कारवाही गर्नु, निष्कासन गर्नुभयो।
अहिले केन्द्रीय समितिले बनाएको अनुशासन समितिले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ, त्यो कार्य सम्पादन समितिले अनुमोदन गर्न बाँकी छ, केन्द्रीय समितिले अनुमोदन गर्न बाँकी छ। त्यसपछि त कुरा हुन्छ नि। तपाईँले भने जस्तै हामीले बैठक माग गऱ्यौँ, माग्नु भएन भन्ने कुरा नगर्नु। केन्द्रीय नेपाली कङ्ग्रेस पार्टी आज नबस्ला, तर केन्द्रीय समितिको बैठक त जहिले भए पनि बस्छ नि। त्यसमा हाम्रो प्रमुख एजेन्डा
11 महिनापछि बस्यो अस्ति, बल्ल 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 11 महिनापछि।
9 महिनापछि भन्नुहोस् न, अब 2 महिनापछि बस्छ हाम्रो बैठक, तर त्योभन्दा अगाडि हामीले मागेका छौँ, हामी तत्कालै बस्नुपर्छ भनेको छौँ।
ल 9 महिना भयो, अब कति महिनापछि? अब 2 महिनापछि, त्योभन्दा अगाडि।
अब होइन, यो एजेन्डाले प्राथमिकता पाउँछ, हामी यो एजेन्डाका पक्षमा अगाडि बढ्छौँ।
बस्ने भने के गर्नुहुन्छ मान्छे बस्ने?
यही हो।
अब सरकारको एक वर्ष कार्यकाल ठ्याक्कै सरकारको
सरकारको एक वर्ष कार्यकालका विषयमा मैले अलिकति पत्रकार साथीहरूका बीचमा एकदम गम्भीर ढङ्गले सोचेर बोल्नुपर्छ।
ठ्याक्कै समीक्षा 5
सरकारको एक वर्ष कार्यकालमा सरकारले एकदमै उत्कृष्ट जिपिए ल्यायो, उत्कृष्ट अङ्क ल्यायो भनेर म भन्न सक्दिनँ। सरकारका केही मन्त्रीहरूले र प्रधानमन्त्रीले पनि केही काम गर्न खोजे जस्तो र केही हुटुटी देखाउनु भएको छ, तर नेपाली जनताको चाहना अनुसार, नेपाली जनताको आवश्यकता अनुसार काम गर्न सकिरहेको छैन सरकारले। अर्थतन्त्र केही सुधारोन्मुख देखिए जस्तो देखिन्छ, केही महत्त्वपूर्ण ऐनहरू पारित भएका छन्, केही ऐनहरू पारित गर्ने प्रक्रियामा छन्। सरकार के अरे सुशासनका दृष्टिकोणले सरकार स्थिर छ, सरकार 84सम्मै जान्छ काङ्ग्रेस एमालेको गठबन्धन, तर सरकारले नेपाली जनताले सोचे जस्तै र नेपाली जनताको निराशापूर्ण रूपमा समाप्त हुने गरी काम गर्न सकिरहेको छैन। सरकारको भोलि एक वर्ष पुग्दैछ। अब बाँकीको समय केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले जनताको चाहना अनुसार सुशासन, ढिलासुस्ती, पारदर्शिता, अनियमितता, सन्तुलित परराष्ट्र नीतिमा अझ धेरै पारदर्शी भएर, अझ धेरै सशक्त भएर, अझ धेरै प्रभावकारी भएर, अझ धेरै चनाखो भएर सरकारले काम गर्नुपर्ने देखिन्छ। त्यसैले अहिले सरकार पूर्ण रूपमा असफल भएको होइन, सरकार सफलताको दिशातर्फ उन्मुख हुनुपर्छ। यो अहिलेको वर्तमान सरकारको पोजिसन अवस्थाको कुरा हो।
तर जस्तो मान्यज्यू मैले प्रश्न गरेँ एउटा तपाईँको सरकारको कुरा गर्दा पनि सरकारमा भएका मन्त्रीहरूको दुई चारजनाको नाम लिन्छु। जस्तो रमेश लेखक शिक्षा प्रकरण, अजय चौरासिया कानुन मन्त्री अफ्ताब आलमलाई चाहिँ छुटाउनु पर्ने दबाब दिँदाखेरि उहाँको नाममा मुद्दा परिरहेको छ। दीपक खड्का स्काउटको भाडा नतिरेर पछिल्लो समय अरू विवादमा तानिनु भएको छ। पृथ्वी सुजापुर आइजीको जिम्मा छुट्नुपर्छ भन्ने मान्छे, अनि धवल किशोर शाह तपाईँको बालबालिका तथा महिला कर्मचारीलाई चाहिँ अभद्र व्यवहार गरेकोमा मुद्दा खुकुराहरू भएको छ। हिजो मात्रै एउटा चाहिँ तपाईँको चाहिँ राजकुमार गुप्ता भन्ने 53 लाखको चाहिँ काण्ड आएको छ।
होइन, यसो छ,
यी काण्डै काण्डका मन्त्री भएका सरकारमा भएका मन्त्रीहरूले अथवा सरकारले चाहिँ तपाईँ अझै राम्रो काम गरेको भन्न अलिकति पनि हिचकिचाउनु भएको कारण चाहिँ के होला?
होइन, यसमा यसो छ, तपाईँहरूले धेरै प्रश्न सोधेर अनावश्यक पनि र आवश्यक पनि, अनावश्यक पनि आवश्यक पनि दुईटै प्रश्न सोधेर मलाई धेरै उत्तेजना नबनाउनुहोस्, म उत्तेजित हुनेवाला छैन।
यो त आवश्यक कुरा हो।
तर एउटा महत्त्वपूर्ण पार्ट के हो भने सरकारका मन्त्रीहरू संलग्न भएको जस्तो तपाईँले हिजो भन्नुभयो नि,
दुईजना मन्त्रीहरूको नाम आइरहेको
गृह दुईजना मन्त्रीहरू काम आए, त्यसमा सरकारले आवश्यक आन्तरिक छानबिन पनि गर्ने। अब मन्त्रीको नाम आइसकेपछि, प्रत्यक्ष जोडिसकेपछि मन्त्रीको भिडियो नै छ भनेपछि प्रमाण नभएका र कपोकल्पित प्रमाण बनाएर सडकदेखि सदनसम्म के अरे नृत्य देखाउनेलाई त केही भन्नु छैन, तर मन्त्रीको भोइस नै रेकर्ड बाहिर आइसकेपछि त्यसमा सरकारको आन्तरिक छलफलको विषय पनि बनाउनुपर्छ। सरकारका मन्त्रीहरूले पनि नैतिकता प्रदर्शन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। यसले त सरकारको एक वर्षको कार्यकाल जसरी अगाडि अस्तिदेखि अगाडि बढिरहेको थियो नि, आज जसरी मूलधारका मिडियामा सरकारका मन्त्रीहरूको वार्तालाप नै बाहिर आयो, त्यसले सरकारमाथि एउटा महत्त्वपूर्ण चुनौती थपिएको छ। सरकारले यसमा छानबिन पनि गर्नुपर्छ, सरकारका मन्त्रीहरूले नैतिकता पनि देखाउनुपर्छ।
किन अडियो आउँदाखेरि मन्त्रीहरूले राजीनामा दिनुपर्छ कि पर्दैन? अहिलेसम्म
होइन, पहिलो कुरा त के छ भने मन्त्रीहरूले राजीनामा दिन तयार हुनुपर्थ्यो। दोस्रो कुरा, यदि भएन भने प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्थ्यो।
किन नगरेको? यो सरकार गठबन्धनको सरकारले तपाईँकै पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ गर्न किन नलगाएको?
होइन, यसो छ, एउटा कुरा तपाईँहरूलाई भनौँ म, महत्त्वपूर्ण कुरा के हो भने पहिलो कुरा यो यस्तो कुराहरूमा प्रधानमन्त्रीलाई हाम्रो पार्टी सभापतिले गर्न लाउनुहुन्न भन्ने होइन।
त्यहाँ पनि जान्छ।
यो गठबन्धनको सरकार हो। अहिले दुईटै मन्त्रीहरू प्रधानमन्त्रीको पार्टीका मान्छेहरू जोडिएका छन्। प्रधानमन्त्री भनेको पनि तपाईँ हामी जस्तै आमाकै पेटबाट निस्केमा दैवी शक्ति भएको मान्छे होइन, उहाँलाई लाग्ला त्यो, तर उहाँले पनि यो घटनाका पछिल्लो अरू पनि कारणहरू को छन् हो, यो पैसा दिनुपर्छ, घुस खुवाउनुपर्छ र काम लिनुपर्छ भन्ने बिचौलियाहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो नि, केवल मन्त्रीहरू मात्र होइनन् नि। त्यसैले सरकारको जति सुशासनको सरकारले दुहाई दिएको थियो, यो दुईटा घटनाले सरकारमाथि र सरकारको अलोकप्रियतामाथि केही प्रतिशत घटेको छ, तर सरकार पूर्ण रूपमा असफल भएको चाहिँ होइन।
शेखर कोइरालाको समर्थन हो कि होइन? शेखर समूह, तपाईँको समूह
होइन, यसमा शेखर कोइराला गगन थापाको समूहको हाम्रो त समर्थन हुने कुरै भएन नि, हाम्रो यसमा समर्थन छैन। ल, धन्यवाद।
अब म सोमप्रसाद पाण्डे, नेपाल कम्युनिस्ट पार्टी यसका होइन सचिव, तपाईँले अहिले पछि उहाँलाई दिने, बुद्धिजीवीलाई पछि समीक्षा गरेर दिने। अब तपाईँ सोमप्रसाद पाण्डेजी, नेपाल कम्युनिस्ट पार्टी यसका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डेजी, सरकारको 100 दिनको के अरे एक वर्षको मूल्याङ्कन, एक वर्षको मूल्याङ्कन, अहिलेको गतिविधि, पार्टीको आन्तरिक व्यवस्थापन, रामकुमारी झाँक्री प्रकरणमा एक्सन र वामदेव गौतमलाई किन भित्राउनु भयो, सबै कुरा बताउनुहोस् 7 मिनटमा।
धन्यवाद ऋषिजी। मञ्चमा आसीन नेता लगायतका हाम्रा बौद्धिक साथीहरू, पत्रकार साथीहरू, आज वर्तमान सरकार गठन भएको एक वर्ष पुगिसकेको छ। सरकार बन्ने कुरा गर्यो भने त एक वर्ष 11 दिन पुगेको छ। 2081 साल असाढ 17 गते राति 11:45 बजे बुढानीलकण्ठमा 7 बुँदेमा सिग्नेचर भएपछि, हस्ताक्षर भएपछि यो सरकार बन्ने कुरो टुङ्गो लागेको थियो र अहिले चाहिँ आज पूर्णता पाएको पनि एक वर्ष नागिसकेको छ। यसमा धेरैको जिज्ञासा, यसमा धेरै बौद्धिक क्षेत्र लगायत राजनीतिक क्षेत्रमा जनता र अन्य व्यावसायिक क्षेत्रका मान्छेहरूमा एक खालको निराशा पनि आएको छ। जुन उत्साह यो सरकारले ल्याउनु पर्ने थियो, जुन खालको मुलुकलाई अग्रगमनको बाटोमा, मुलुकको समृद्धिको बाटोमा लैजानु पर्ने थियो, त्यो खालको चाहिँ काम गर्न सकेको देखिँदैन। नियमित कामहरू भइरहेका छन्, सरकार चलेकै छ। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न पर्यो भने खाली हुन्छ, 3 महिनापछि बडा मुस्किलले नियुक्ति हुन्छ। धितोपत्र बोर्डको प्रमुखलाई नियुक्ति गर्न पर्यो भने खाली भएको 4 महिना लाग्छ। यस्ता यस्ता घटना हामीले भोगिरहेका छौँ। र म तपाईँहरूलाई एउटा कुरा चाहिँ क्याटेगोरिकली के भन्न चाहन्छु भने, यो मुलुकले जुन खालको शक्तिशाली राष्ट्रले, यो मुलुकले जुन शक्तिशाली सरकार पाएको छ, यो बिरलै पाउँछ। आज नेपाली कङ्ग्रेसको 88 सिट र नेकपा एमालेको 78 सिट, दुईटा जोड्यो भने धन्नै 165 सङ्ख्या पुग्ने जो सरकार बनाउनको निम्ति जम्मा 138 सिट भए पुग्छ। यो एउटा ठुला राजनीतिक पार्टीहरू 2003 साल र 2006 सालमा स्थापना भएको पार्टीको क्रमशः त्यसको चाहिँ शक्ति आज सरकारमा छ। तर जनताले अपेक्षा गरे अनुसारको काम सरकारले गर्न सकेको छैन। सरकारले मुलुक र नेपाली जनतालाई बिर्सिरहेछ। आफ्नो दायित्व के हो? यो यस्तो खालको शक्तिशाली सरकारले गर्न पर्ने के हो? मुलुकको अर्थतन्त्र कुन अवस्थामा छ? यहाँका विकास निर्माण लगायत यहाँका चाहिँ सम्पूर्ण कामहरू कुन अवस्थामा छन्? त्यसतर्फ ध्यान दिएको देखिँदैन। त्यसकारण चाहिँ जनता अहिले निराश भएका छन्। तर एउटा कुरा म तपाईँहरूसँग अनुरोध के गर्न चाहन्छु भने, पुराना राजनीतिक पार्टी मध्येका सबभन्दा ठुला पार्टी भनेको नेकपा एमाले र नेपाली कांग्रेस हो। यो दुईटा पार्टीको सरकारलाई मुलुकको अग्रगमन, मुलुकको समृद्धिको बाटो नसमाउने, यो जनतालाई निराश छन्, त्यो जनतालाई उत्साहित गर्ने र जनता निराशाबाट मुक्त हुने खालको काम नगर्ने छुट यो सरकारलाई छैन। त्यसकारण चाहिँ यो सरकारलाई मेरो के अनुरोध छ र चाहिँ कान खोलेर सुन्न पनि मेरो अनुरोध के छ भनेदेखि, तपाईँहरू जुन ढङ्गले सरकार चलाउनु भएको छ, जुन एउटा दुईटा पार्टीको शक्तिशाली दुईटा पार्टीको सरकार छ, यो सरकारले यो देशको समृद्धिको निम्ति हो, बहुदलीय व्यवस्था आइसकेपछि, गणतान्त्रिक व्यवस्था आइसकेपछि यो देशमा कामै नभएको होइन। तपाईँ कनेक्टिभिटीको कुराले, केही पूर्वाधार निर्माण गर्ने कुराले, तपाईँ जनताहरू सचेत र चेतनाको विकासको क्रम हेर्दा त्यो कुराले र सँगसँगै सामाजिक सुरक्षाका कामहरूलाई यो देशमा लागू गर्ने सवालमा केही काम भएका पनि हुन्। तर हामीले मुख्य रूपमा यो देशमा गर्नुपर्ने भनेको मुलुकको समृद्धि हो। हामीले अबको लडाइँ लड्नुपर्ने भनेको चाहिँ मुलुकको समृद्धिको लडाइँ हो। र अब हामीले यो देशमा क्रान्ति गर्न बाँकी रहेको भनेको आर्थिक क्रान्ति हो। त्यसकारण यो सरकारलाई मुलुकको समृद्धि र नेपालमा आर्थिक रूपमा सम्पन्न गर्नको निम्ति सबै काम गर्नको निम्ति अब उसले गरेन भनेदेखि त्यो नगर्ने छुट छैन। यसले के भएको छ? यसले व्यवस्थाप्रति नै मान्छेहरूको चाहिँ वितृष्णा पैदा होला भन्ने खालको अवस्था सिर्जना भएको छ। यसले पुराना राजनीतिक पार्टीहरूप्रति वितृष्णा पैदा गर्दा एउटा मान्छेमा चाहिँ राजनीतिक पार्टीलाई आलोचना गर्ने, यसप्रति अत्यन्तै नकारात्मक के अरे सोचहरू फैलाउने खालको अवस्था पनि सिर्जना भएको छ। यो सरकारले, यी पार्टीले त्यो कुरा गर्न पाउँदैन। उसले अब नेपालका नेपाली जनतालाई आशामा र मुलुकको समृद्धि, मुलुकको अग्रगमन र मुलुकमा सुशासन कायम गर्दै संसारको विकसित मुलुकमा पुग्नको निम्ति हामीले चाहिँ काम गर्न पर्ने र चाहिँ यो काम गर्ने जिम्मा अहिलेको सरकारलाई छ। हामीसँग धेरै सम्भावना छ। तपाईँहरूलाई म पनि मन्त्री भइसकेको व्यक्ति हो। 2072 सालमा म उद्योग मन्त्री थिएँ। त्यो मन्त्री भइसकेपछि मैले त्योभन्दा अगाडि पनि म लामो समयदेखि म सांसद जनप्रतिनिधि भएको व्यक्ति हुँ। धन्नै म 28 वर्ष त म सांसद मात्रै निर्वाचित भएर आएको थिएँ। यी सबै कुराको म नजिकबाट हेरेको छु। हाम्रो मुलुक समृद्ध बनाउनको निम्ति कुनै कमी छैन र हामी छिट्टै यो मुलुकलाई समृद्ध बनाउन सक्छौँ। म उदाहरण दिन चाहन्छु, जुन बेलामा म मन्त्री भएको थिएँ, सायद त्योभन्दा अगाडि धेरै मन्त्री भएको फोटो, बहुदलीय व्यवस्थापछि पनि धेरै मन्त्री भएको फोटो उद्योग मन्त्रालयमा टाँसिएको थियो। तर म मन्त्री भइसकेपछि मैले सोचेँ अब म यो उद्योग मन्त्रालयको जिम्मा पाइसकेपछि मैले उद्योग मन्त्रालयको काम गर्नुपर्छ, मुलुकको समृद्धिको निम्ति, मुलुकको एउटा आय स्रोत बढाउनको निम्ति, आर्थिक उपार्जन गर्नको निम्ति पनि मैले अब चाहिँ सबै कुरा ध्यान दिनुपर्छ मेरो मन्त्रालय अन्तर्गतका भनेर मैले योजना बनाएँ र मैले सबभन्दा पहिला दैलेख पुगेँ। दैलेख पुगेर त्यहाँ जुन झन्डै 300 वर्षदेखि हामीले जानकारी पाएको हिसाबमा 300 वर्ष पहिलादेखि त्यहाँ जुन ज्वाला, जुन ग्यासको लिकेज भएर हामीले गएर चाहिँ बत्ती बालेर मिठाई अर्पण गरेर फुलमाला चढाएर ढोगेर फर्कन्थ्यौँ। मैले सोचेँ यो पक्कै पनि कुनै भित्रको चाहिँ पेट्रोलियम पदार्थको बाहिर चाहिँ यसको छिर्का निस्किएको हो, यसलाई हेर्नुपर्छ। अनि चिनिया सरकारसँग हामीले सहयोग माग्यौँ र म त 3 पटक पुगेँ मन्त्री हुँदाखेरि र म चिनको चाइना जियोलोजिकल कम्पनी एउटा छ चाहिँ संस्था छ, त्यसलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ। चिनिया सरकारले, मैले यहाँ चिनिया राजदूतसँग सल्लाह गरेँ र उहाँले त्यति बेलाको चिनिया राजदूतले सहयोग दिन तयार भइसकेपछि एउटा टिम आयो। त्यो टिमलाई त्यो ठाउँमा अध्ययनको निम्ति गयौँ।
र गइसकेपछि 2073 साल वैशाख 21 गते अब यो ठाउँमा पेट्रोलियम पदार्थ कति छ त्यसको चाहिँ यदि छ भने त्यसलाई प्रयोग गर्ने, नभएदेखि चित्त बुझाउने भन्ने घोषणाका साथ उहाँहरूलाई ह्यान्डओभर गरेपछि अहिले त्यसको चाहिँ परिणाम निस्किएको छ। 50 वर्षको निम्ति नेपाललाई पेट्रोलियम पदार्थ पुग्ने गरी त्यहाँको डिपोजिट भएको अहिले चाहिँ त्यसको प्रारम्भिक जानकारी आएको छ। त्यस्तै गरी तपाईँको त्यही बेलामा मैले धौबादीमा फलाम खानी त्यो धन्नै एउटा प्राइभेट कम्पनीको नाममा छ। अहिले ठोसेको फलाम खानी हेर्नुभयो भने, रामेछापको फलाम खानी हेर्नुभयो भने, अरे के अरे उसका यता बागलुङ साइडको पर्वतको फलाम खानु हेर्नुभयो भने व्यक्तिको नाममा लाइसेन्स लिएर यतिकै बसिरहेछ। यो पनि धन्नै गइसकेको थियो। म मन्त्री हुँदाखेरि त्यो फाइल चाहिँ धौबादीको फलाम खानीको एउटा प्राइभेट कम्पनीलाई दिनको निम्ति चाहिँ फाइल तयार भएर आएको थियो, तर मैले दिइनँ। र मैले त्यसपछि अध्ययन गर्दा 6 खरब अहिले 40 रुपियाँ किलोमा बेच्दाखेरि 6 खरब पर्ने गरी त्यहाँको चाहिँ फलाम डिपोजिट भएको अहिलेको अध्ययन छ। त्यो बाहेक म त्यसपछि मुस्ताङ पुगेँ। मुस्ताङमा युरेनियम छ। त्यो युरेनियम एउटा फस्फोरस भन्ने पदार्थको नाममा विदेश सप्लाई गर्नको निम्ति एउटा कम्पनी तयार भएको थियो।
अहिले तपाईँले गरेको काम होइन कि अहिले केपी शर्मा ओलीको नेतृत्वका कुरा गर्नु
सुन्नुहोस् न, मैले भन्न खोजेँ त्यस कारण चाहिँ मैले के भन्न खोजेको भने यस्ता कुराहरू चाहे त्यो चाहिँ फलाम खानी होस्, चाहे युरेनियम होस्, चाहे पेट्रोलियम पदार्थ, यी सबै कुराहरू हाम्रो देशमा चाहिँ यथेष्ट छ।
सरकारको समीक्षा गरौँ।
मुलुक समृद्ध बनाउनको निम्ति हामीलाई कुनै समस्या छैन। हुन त संसारमा चाहिँ आफ्नो मात्रै खनिज पदार्थ अथवा आफ्नो मात्रै स्रोतले चाहिँ मुलुक सम्पन्न त हुँदैन, तर हामीसँग अथाह यस्तो खालको स्रोत छ जसले मुलुक सम्पन्न बनाउन सक्छौँ। अहिलेको सरकारले, म त्यहाँ आइपुगेँ, अहिलेको सरकारले यी सबै कुरामा हो दैलेखको पेट्रोलियम पदार्थ 7 वर्ष 8 वर्षको बिचमा चाहिँ त्यसको चाहिँ परिणाम केही आइसकेको छ। फलाम खानी छ, त्यसको सँगसँगै युरेनियम छ। हामीले चाहिँ त्यति बेला 2072-73 सालमा सातै प्रदेशमा 1-1 हजार बिघाका औद्योगिक क्षेत्र बनाउने भनेका छौँ। नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू त्यहाँ स्थापना गर्न सकिन्छ। यी सबै कुरामा नेपाल सरकार लाग्न जरुरी छ। अहिलेको सरकारले यस विषयमा खोज्न जरुरी छ। होइन भनेदेखि 84 84 84 भन्नुभएको छ। 84मा नेपाली जनताले सबै मूल्याङ्कन गरेर एक एक गोडेर बसेका छन्। त्यही बेलामा ठुलो एउटा कारबाही पुराना राजनीतिक पार्टीलाई गर्नेछन्। त्यो मात्रै होइन, यदि मुलुक यही अवस्थामा चलाउने हो भनेदेखि मुलुक दुर्गतिको अवस्थामा जान्छ। त्यसले गर्दाखेरि अहिलेको सरकार जसरी चलेको छ, बाहिर हेर्दाखेरि भाषणको हिसाबले, कुराको हिसाबले होला, र काममा जानु पर्यो। नेपाली जनतालाई मुलुक बिर्सन भएन। मेरो चाहिँ सरकारप्रति यही अनुरोध छ। र यो एक वर्षमा मर्निङ सो the day भन्छ, छिटै देखाउन पर्ने हो, तर सरकारले देखाउन सकेको छैन। मेरो यही कुरा राखेँ र त्यसको सँगसँगै
त्यसो अर्को कुरा तपाईँको पार्टीको आन्तरिक कुरा, रामकुमारी झाँक्रीलाई कारबाही गर्ने कि उहाँलाई पार्टीभित्र फेरि पनि राख्ने?
अब यस विषयमा अब यस्तो छ, तपाईँहरूको बिचमा सबै जग जाहेर छ।
उहाँले त भन्नुभयो भ्रष्टाचारी भनेर माधव कुमार नेपालमाथि गम्भीर आरोप लगाउनु भयो।
होइन, उहाँले चाहिँ बोल्नु भएको कुरा सबैको बिचमा जग जाहेर छ। तर एउटा कुरा के भएको छ भने जे उहाँ आफू बोल्नुभयो त्यसले अरूलाई नोक्सान गरेन, उहाँ आफैलाई नोक्सान गर्यो। सिङ्गो मुलुकले अहिले माधव नेपाललाई भ्रष्टाचारी भन्न सकेका छैन, भ्रष्टाचारी होइन भनेर जहाँ पनि डिफेन्स गरेको छ। एउटा तपाईँहरू सबैलाई कति जान्नुहुन्छ माधव नेपाललाई? नेपालको एउटा स्वच्छ व्यक्तित्व मध्येमा माधव नेपाल अग्रणी भूमिकामा, अग्रणी ठाउँमा हुनुहुन्छ। उहाँलाई भ्रष्टाचारी भनेको चाहिँ धेरै मान्छेले रुचाउँदैन, पत्याउँदैन। तर हाम्रो रामकुमारी झाँक्रीले यस्ता कुरा बोल्नुभयो, त्यो मात्रै भन्नु भएन। त्यो भनेको भए पनि एउटा आर्थिक कुरा हुन्थ्यो, एउटा राजनीतिक कुरा हुन्थ्यो। उहाँले त मरेको सिनो भनेर त्यो समेत भन्नुभयो। एउटा मानवीय हिसाबले पनि त्यस्तो शब्द प्रयोग गरिन्न, त्यो गर्नुभएको छ। तर म यति मात्रै यहाँ के भन्न चाहन्छु भने हामी सचिवालयको बैठक बस्यौँ, त्यस विषयमा केही छलफल पनि गऱ्यौँ र हामीले यदि उहाँ सुध्रिने हो भनेदेखि अझै पनि हामी लिखित रूपमा अब आइन्दा यी कुरा नदोहोऱ्याउने गरी र भोलिका दिनमा म अब यो खालको मेरो चाहिँ कुनै शब्दहरू पनि निस्किन्न र पार्टी काममा म खटेर निरन्तर रूपमा लाग्छु भन्नुभयो भनेदेखि हामीले चाहिँ स्पष्टीकरणबाट उहाँलाई अलिकति चाहिँ माफी बिना पनि गर्ने भन्ने सोचमा छौँ। तर त्यो चाहिँ भर्खर सुरु भएको छ। त्यो उहाँले कुन खालको चाहिँ रिपोर्ट दिनुहुन्छ त्यसपछि मात्रै
त्यसो भए रामकुमारी झाँक्रीले कारबाही हुँदैन ठ्याक्कै आज।
होइन। यस्तो यस्तो कारबाही हुने कुरो मै एक्लो निर्णय त हुँदैन। यो राजनीतिक रूपमा चाहिँ कतिपय उठ्या त्यसलाई पार्टीमै जान्छ। हिजोको छलफल पनि पार्टीमै भयो, स्पष्टीकरण सोध्ने काम पनि पार्टीले सचिवालय निर्णय गर्यो र उहाँलाई स्पष्टीकरण सोधैछ, जवाफपछि मात्रै यसको चाहिँ टुङ्गो लाग्छ।